चाहिँ फास्ट ट्र्याकमा काम होस्, जनता चाहिँ नि लाभान्वित हुन्, नयाँ ऐन कानुनहरू नयाँ ढर्राबाट गएर समस्या समाधान होस्, मुलुकमा समृद्ध नेपालको परिकल्पना सार्थक बनाउने चाहिँ एउटा माध्यम बनोस् भन्ने हाम्रो एउटा चाहना रहन्छ। यहाँहरूले दिनुभएको सुझावलाई मैले लिखित रूपमा पनि प्राप्त गरेको छु र मैले मौखिक रूपले यहाँहरूले अवगत गराउनु भएको कुराहरू, गम्भीर विषयहरूलाई मैले चाहिँ नि मनन गरेको छु। वास्तवमा नेपालमा चाहिँ नि पर्यटन क्षेत्रलाई राज्यले उपेक्षा गरेकै कारणले गर्दाखेरि पनि एउटा समृद्धिको खाका चित्रण हुन सकेन। जस्तो कि एउटा पर्यटन प्रवर्धन गरेर एउटा संस्कृतिलाई जगेर्ना गरेर अगाडि गएको भए वास्तवमा नेपालमा सम्भावनाहरू प्रचुर मात्रामा सम्भावनाहरू थियो। त्यो सम्भावनाहरू रहँदा रहँदै पनि सरकारको राज्यको चाहिँ नि प्राथमिकतामा परेको त नपरेको पनि होइन, तर पार्टिकुलरली यसलाई नै फोकस गरेर पारिएको पनि छैन। त्यसकारण चाहिँ नि अब यस विषयलाई चाहिँ नि अहिले कोरोना हामी चाहिँ नि यसलाई सम्बन्धित ठाउँमा राख्नेछौँ र यो अहिले कोरोनाको सङ्क्रमणबाट थलिएको सबभन्दा प्रभावित क्षेत्र भनेको फेरि पर्यटन नै हो। र वास्तवमा यो जस्तै आदरणीय चाहिँ हाम्रो महासचिवज्यूले पनि अघि अवगत गराउनु भयो, ऋणहरूलाई चाहिँ नि प्रदेश कोषमा रहेका ऋणहरूलाई चाहिँ नि व्यवसायिकहरूलाई चाहिँ नि सहज ढङ्गबाट ब्याज दरमा प्राप्त गर्न पाएदेखि हामी चाहिँ नि व्यवसाय सञ्चालन गर्न सक्थ्यौँ भन्ने सम्मका कुराहरू र व्यावसायिक हितका लागि चाहिँ नि राज्यले प्रदेशले चाहिँ नि केही हेर्नुपर्छ भन्ने गम्भीर कुराहरू छन्। यी विषयहरूमा म पनि कुरा उठाउँछु। जस्तै अघि हात्तीवनको कुरा छ, यहाँले अघि कार्यालय सहजीकरणको लागि चाहिँ नि सम्बन्धित ठाउँ अझ पाएक पर्ने ठाउँमा हुनु पर्यो भन्ने सम्म कुराहरू यहाँले ल्याउनु भएको छ। यस विषयमा यो जति पनि विविध विषयहरू यहाँहरूले उठान गर्नुभएको छ त्यो चाहिँ नि विषयलाई मैले चाहिँ गम्भीरताको साथ लिएको छु र एउटा चाहिँ नि वास्तवमै यो ट्रेकिङ एजेन्सी एसोसिएसन्स अफ नेपालले नेपालको पर्यटन क्षेत्रमा उल्लेखनीय भूमिका निर्वाह गरेको छ र यो योगदानलाई चाहिँ कदर गर्दै यसको चाहिँ नि उत्थानको लागि यहाँहरूलाई चाहिँ नि एउटा पर्यटन प्रवर्धनको लागि चाहिँ नि यहाँहरूले अझ जोस र जागरका साथ आफ्नो दायित्व भूमिका निर्वाह गर्न सक्ने र यहाँहरूले पनि चाहिँ नि जीविकोपार्जन गर्न सक्ने सहज एउटा माध्यम पनि होस् र त्यसका लागि मैले खेल्ने भूमिकाहरू पनि म चाहिँ पूर्ण रूपले मा कटिबद्ध भएर लाग्ने प्रतिबद्धता पनि जाहेर गर्दै निरन्तर हामी संवादमै रहनेछौँ र यहाँहरूका मागलाई मैले सम्म मन्त्रालयमा गएर यथोचित व्यवस्थापनका लागि के गर्न सकिन्छ यथाशीघ्र गर्नेतिर म यहाँहरूको लाग्छु र निरन्तर हामी फेरि पुनः पनि संवादमा हुनेछौँ भन्ने कुरा पनि म यहाँहरूलाई चाहिँ नि आग्रह गर्दै मेरो संक्षिप्त धारणा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।